यो कसम मिनी मार्केट चाहिँ अहिले यतापट्टि सार्नु भएको थियो। यहाँनिर चाहिँ राति 12 बजेर 20 मिनट जाँदाखेरि यहाँबाट चोरी भएको रहेछ। यो यहाँनिर देखाउँदैछु म। यहाँनिर यहाँबाट चाहिँ चढेको होइन, यहाँबाट चढेर यहाँ माथि टिनबाट आएर चाहिँ यहाँ यसरी भत्काइएको छ। झापामा यो प्रकृतिले चाहिँ एकदमै धेरै चोरी भइरहेका छन्। यहाँबाट चाहिँ यो टिनमा चढेछ, यहाँ माथि चढेर
हजुर, माथि टिनमाथि चढेछ, टिनमाथि यसरी काटेको छ।
हजुर।
काटेर यसमा त्यो 2x2 को सिलिङ थियो, त्यो 2x2 को सिलिङ लात्ताले हानेर भत्काएको देखिन्छ,
झापाको कन्काई नगरपालिका वडा नम्बर 9 मा रहेका दुईटा पसल, खाडी बस्ती कन्काई नगरपालिका 8 मा एउटा पसल चोर्दा चोर्दै चाहिँ मान्छेले देखेपछि भाग भयो। त्यसपछि लक्ष्मीपुरमा पनि कन्काई नगरपालिका 8 को लक्ष्मीपुरमा दुईटा पसल चोरी भयो। यसरी नै क्यामेरामा क्लियरै देखिएको छ नि है,
भत्काएको देखिएको छ, तर मान्छे त्यस्तो क्लियर देखिँदैन।
मान्छे क्लियर देखिएको छैन।
हजुर, अनि भत्काएर तल आएर
यो कति बजेको घटना जस्तो लाग्यो? यहाँ कोही पनि हुनुहुन्थ्यो राति मान्छेहरू, सेक्युरिटीहरू पनि
सेक्युरिटी हुनुहुन्थ्यो, राणाको सेक्युरिटी नै राखेको थियो, कम्पनीकै सेक्युरिटी राखेको थियो।
कम्पनीको सेक्युरिटी राखेको थियो, थाहा पाउनु भएन छ उहाँले?
हजुर, थाहा पाउनु भएन छ। कस्तो भएछ भने त्यो चोर पनि निकै यो भत्काएको थाहा पाउनु भएन छ, चोर पनि निकै लुक्दै छिप्दै लुक्दै छिप्दै गरेको रहेछ।
ए हजुर
भन्नाले सेक्युरिटी बाहिर निस्किसक्दाखेरि ऊ यो कुनामा लुक्ने, अनि सेक्युरिटी यताउता भएपछि ऊ फेरि आफ्नो काम सुरु गर्ने।
हजुर। यो दुर्गापुर बजारदेखि अलिकति ठ्याक्कै पश्चिमपट्टि रहेको कसम मिनी मार्केटमा गैराती चोरी भयो। दर्शकबिन, चोरी 10,000 लगभग भन्नुभएको छ, तर अरू अन्य के के छ भनेर चाहिँ उहाँहरूले बिस्तारै थाहा पाउनुहुनेछ। प्रहरीलाई जानकारी गराइसकिएको छ। दर्शकबिन, आज दीपक खत्री हुनुहुन्छ त्यहाँका सञ्चालक, उहाँसँग कुराकानी गर्नेछु। मात्रै पक्कै नहुन सक्छ,
एकैजना देखिएको छ सर अन्तिमसम्ममा।
एकैजना देखे अन्तिमसम्म नै देखिएको छ, चालक पनि हुनुहुन्छ।
हजुर हजुर,
अब के के चोरी भएछ दाइ, जाउँ न, के अहिले त अब अहिले नै त थाहा हुँदैन होइन?
होइन तैपनि त्यस्तो धेरै भन्नाले नगद या जिन्सीको हिसाबले त्यस्तो धेरै चोरी भएको चाहिँ होइन।
हजुर, लगभग यति भन्ने अनुमान भयो दाइ।
त्यो रफली 10,000 र समथिङ मात्र चोरी भएको, क्यास पैसा र सरसामान गर्दाखेरि।
कति बजीको जस्तो घटना जस्तो भयो दाइ?
यो 12:20मा मान्छे पसेको हो, 2:10मा बाहिर निस्केको हो।
हजुर, 2:10मा भनेपछि 12 1 2 झन्डै 2 घन्टै चाहिँ यतैभित्र भएछ होइन?
हजुर हजुर, अनि एउटा पर्फ्युम चाहिँ लगेर स्कुलको चौरीमा खोल चाहिँ त्यहाँ फ्याँकेर पर्फ्युम चाहिँ लिएर गएको भेटियो।
हजुर, पर्फ्युम चाहिँ लगेको त्यहाँनिर भेट्यो।
अरू सामानहरू केही पनि चलाएको छैन।
प्रहरीहरूलाई खबर भयो?
हजुर, प्रहरीहरूलाई तुरुन्त खबर भएको थियो, उहाँहरू पनि राति नै आउनुभएको थियो।
हजुर
राति नै आएर उहाँहरूले खोज तलास गर्नुभयो, यताउता कतै मान्छे भेटिन्छ कि भनेर, के पनि भेटिएन,
हजुर। त्यस्तो केही सुराकीहरू पनि, मतलब झरेका उसका केही सामानहरू पनि भेटिएन?
भेटिएन।
भेटिएन। आजकल चोरीका यस्तै प्रकृतिले चोरीका घटनाहरू धेरै भइरहेका छन् होइन?
हजुर,
तपाईँलाई के लाग्छ दाइ यो?
खै यिनीहरूको मनोबल बढ्दै गएको हो कि जस्तो लाग्छ। अनि यो एकै प्रकृतिको चोरीको घटना सबैतिर भइरहेको छ।
पनि यो कसम मिनी मार्केट चाहिँ अहिले यतापट्टि सार्नु भएको थियो। यहाँनिर चाहिँ राति 12 बजेर 20 मिनट जाँदाखेरि यहाँबाट चोरी भएको रहेछ। यो यहाँनिर देखाउँदैछु म। यहाँनिर यहाँबाट चाहिँ चढेको होइन, यहाँबाट चढेर यहाँ माथि टिनबाट आएर चाहिँ यहाँ यसरी भत्काइएको छ। यसरी काटेर चाहिँ यहाँबाट चाहिँ सिलिङ भत्काएर चाहिँ सामानहरू लिएर गएको रहेछ। सामान त अब थोरै अहिले चोरी भएको छ भन्नुभएको छ, अब कति छ पछि हेर्दै जाँदाखेरि थाहा पाउनुहुनेछ। सेक्युरिटीले राति देखेर खेदाउँदाखेरि चाहिँ पक्राउ चाहिँ परेन। यही वाल कम्पाउन्ड हो, यही वाल कम्पाउन्डबाट चाहिँ नागेर भाग्दा भाग्दै खेदाउनु भएको रहेछ। अहिले चोरीका घटना एकदमै धेरै बढिरहेका छन्। हेर्नुहोस् त, धेरै ठाउँमा यसरी नै चोरी भएको छ भनेर हामीले यो भिडियोहरू कभर गरिरहेका छौँ। अनि कसले चोरेको भनेर त्यो सिसिटिभीमा देखिएका कुराहरू छन्, त्यो पनि हामी देखाउनेछौँ। दर्शकवृन्द, यो मान्छेलाई कहीँ कतै कसैले देख्नुभयो भने नजिकको प्रहरी चौकीमा खबर गरिदिनु होला। बुवा पनि यहीँ हो, यहाँ होइन? तपाईँले यहाँ यसरी चोरी भइरहेछ नि बुवा, के भन्नुहुन्छ तपाईँ?
अहिले यो त अस्ति पनि एकचोटि भएको थियो होइन।
हजुर,
अब यस्तो त यो त जति सक्दो छिटो अब पक्राउ गर्नुपर्ने हुन्छ, कारबाही गर्नै पर्ने हुन्छ।
पक्राउ गरेर कारवाही गर्नुपर्ने घटना घटाइरहेको हुनसक्छ। यति धेरै सेयर गरिदिनु होला, सबै माझ पुर्याइदिनु होला। भोलिको टार्गेट कहाँ हो थाहा छैन, वा तपाईँकै घर पनि हुनसक्छ या अन्य पसल पनि हुनसक्छ। यो फोटो मैले राखिदिएको छु, छेउमा भिडियो पनि राखिदिएको छु। खुल्लै आम यति आनन्दले चोरेको छ। दर्शकबिन, यो भिडियो सबै माझ पुर्याइदिनु होला। भिडियो फोटो पनि छ। यस्ता चोरी गर्नेलाई चाहिँ प्रहरीले समातेर चाहिँ नियम कानुन अनुसार कारवाही गर्न आवश्यक छ।